नमस्कार, म स्मृति मल्ल। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुक भ्रमण वर्षको पूर्व सन्ध्यामा छ। देश विदेशका प्रचार प्रसार पनि तीव्र पारिएको छ। उद्घाटनका कार्यक्रम पनि तय भइसके। सरकारले 20 लाख बढी पर्यटक उतार्ने लक्ष्य लिएको छ भ्रमण वर्षको दौरानमा। तर देशभित्रको तयारी भने कति फितलो छ भन्ने विषय बारम्बार प्रश्नहरू उठिरहेका छन्। सडक सुविधालाई लिएर प्रश्न उठिरहँदा पर्यटकहरूको नेपालमा घुम्नुपर्ने गन्तव्यलाई लिएर पनि प्रश्न उठ्न थालेका छन्। नेपालको हिमालदेखि लिएर लुम्बिनी, पोखरा, मनाङ, मुस्ताङ, चितवन, जनकपुरधाम, बर्दिया राष्ट्रिय निकुञ्ज र काठमाडौँ उपत्यका पर्यटकको रोजाइमा पर्न सक्छन्। तर बर्दिया राष्ट्रिय निकुञ्ज र बर्दियामा मात्र पाइने दुर्लभ जनावर कृष्णसारको विषयलाई लिएर भने कुनै तयारी गरिएको छैन, जसले बर्दियावासीलाई निराश बनाएको छ। कृष्णसारले मात्र धेरै पर्यटक तान्न सक्ने प्रश्न छ, तर कृष्णसार देखाउने विषयमा सरकारको तर्फबाट कुनै तयारी नहुँदा स्थानीय तह र स्थानीयवासी आफै अघि सरेका छन्। एक रिपोर्ट।
सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेसँगै काठमाडौँको तारे होटलमा गोष्ठी, सेमिनार र विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तर काठमाडौँका तारे होटलहरूमा कागजमा मात्र सीमित बनिरहेका योजनाहरू दूरदराजका गाउँमा भने पुग्न सकेको छैन। बर्दिया जिल्लामा ठाकुरबाबा नगरपालिका क्षेत्रमा पर्ने बर्दिया राष्ट्रिय निकुञ्ज, गुलरिया नगरपालिका क्षेत्रमा पर्ने कृष्णसार संरक्षण क्षेत्र, बडैयाताल गाउँपालिकाको बडैयाताल, मधुबन नगरपालिकाको ताराताल, डल्ला होमस्टे जस्ता थुप्रै पर्यटकीय स्थलहरू रहेका छन्। तर सरकारले भ्रमण वर्षमा पनि यता ध्यान नदिएर उदासीनता देखाएको छ। देशमा भएका थुप्रै पर्यटकीय स्थलहरूमा गर्नुपर्ने काम नगरी केही स्थानलाई मात्र लक्षित गरेर पर्यटन वर्ष घोषणा गर्नु आफैमा लज्जास्पद रहेको बर्दियावासीको गुनासो छ।
होइन, मैले त जसरी राजधानीमा हल्ली खल्ली चाहिँ ज्यादा सुनेको छु, तर नेपालको यत्रो यो प्राकृतिक सुन्दरता, जैविक विविधताले भरिपूर्ण, जलस्रोतले एकदम भरिपूर्ण हाम्रो यो मुलुकको जुन सम्पदा छ त्यो सम्पदालाई उज्याउने खालको प्रोग्राम चाहिँ मैले सुन्न पाएको छैन। यो काठमाडौँको 5 तारे होटलहरूमा, 3 तारे होटलहरूमा मान्छेहरू जम्मा हुने र एकदमै व्यापक छलफल गरेको जस्तो देखिने, सोसल मिडियामा अनि मिडियामा न्युजहरू छपाउने, तर जुन जानुपर्ने हाम्रो गन्तव्य हो, जुन गन्तव्य हो त्यतातिर गइरहेको मैले देखेको छैन। अहिले हामी यहाँ यो कृष्णसार क्षेत्रमा छौँ। यो विश्वकै अत्यन्त दुर्लभ यो हाम्रो जङ्गली जनावर, यसको संरक्षणको निम्ति यसलाई विश्वको मान्छेहरूले हेर्न सक्ने, हेरेर यहाँबाट सिक्न सक्ने, केही नलेजहरू लिन सक्ने वातावरण बन्न सक्दथ्यो। त्यसरी हामी पर्यटकहरूलाई लोभ्याउन सक्दथ्यौँ र यो समग्र ठाउँकै यो क्षेत्रकै विकास, यो निर्माण विकासमा हामीहरूले यो टेवा पुग्न सक्दथ्यो र यो क्षेत्रका मान्छेहरूको जीवनस्तर माथि उठ्न सक्दथ्यो। त्यो ढङ्गले मैले त यहाँ त देखेको छैन।
सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेसँगै बर्दियाको पर्यटकीय स्थलहरूमा समेत त्यसको प्रभाव पर्नु स्वाभाविक हो। तर बर्दियाका पर्यटकीय स्थलहरू कहीँ कतै समेटिएका छैनन्। बर्दियाका पर्यटकीय स्थलहरूमा हुनुपर्ने पूर्वाधार विकास र प्रचार प्रसारको काम समेत मन्द गतिमा छ। अस्तव्यस्त रहेका पर्यटकीय स्थलहरूले कुनै पनि पर्यटक आउलन् र अनुगमन गर्लान् भन्ने सोचेको देखिँदैन। पर्यटन वर्ष सुरु हुन केही दिन मात्र बाँकी छ। पर्यटन वर्षको संघारमा बर्दिया जिल्लाको संरक्षित क्षेत्र कृष्णसार पुगेका स्थानीय बासिन्दाहरूसँग बुझ्दा बर्दिया मात्र नभई देशभरका पर्यटकीय स्थलमा भ्रमण वर्षको कुनै औचित्य नदेखिएको र त्यस किसिमका कामहरू समेत नदेखिएको उनीहरूको गुनासो छ। विश्वमा नै दुर्लभ भनिएका कृष्णसार अहिले बर्दियामा मात्र छ। देशभर कहीँ कतै नभएको जनावर कृष्णसारको प्रचार प्रसार हुन सके पर्यटकको आगमनको बाटो खुल्ने भए पनि संरक्षित क्षेत्रमा कुनै काम नहुँदा स्थानीयवासी भ्रमण वर्षमा सरकारी शैली देखेर चिन्तित छन्।
काठमाडौँमा भ्रमण वर्ष भनेर चाहिँ कार्यक्रम राख्ने, 5 स्टार होटलमा राख्ने र भ्यालीभन्दा नजिकका रिसोर्टहरूमा लगेर कार्यक्रम गर्ने, त्यसैलाई नै भ्रमण वर्ष मनाउने गर्ने जुन चलन छ त्यसको अन्त्य गरेर अब यसरी जिल्लाका चाहिँ सम्भावना भएका ठाउँहरू लैजानुपर्छ। बर्दियामा धेरै ठाउँहरू छन्। ठाकुरद्वारा राष्ट्रिय निकुञ्ज भनेको सायद नेपालको सबभन्दा राम्रो टुरिस्टको लागि सबभन्दा राम्रो गन्तव्य स्थल भनेर चाहिँ हामी सुन्छौँ, तर त्यसको विकास हुन नसकेका हुनाले सौरालले त्यसलाई ओझेलमा पारेको अवस्था छ।
बर्दिया जिल्लामा रहेका एक दर्जन पर्यटकीय स्थलहरू अहिले पनि ओझेलमा परेका छन्। ओझेलमा परेका पर्यटकीय स्थलहरू यति बेला पर्यटकको आगमन कुरेर बसिरहेको भए पनि सरकार त्यसमा लागेको देखिएको छैन। कृष्णसार संरक्षण क्षेत्रमा अनुगमन गर्न आउने पर्यटकहरूले समेत पर्यटन वर्षले नछोएको आभास गरेका छन्। नेपाल सरकारले पर्यटन वर्ष मनाउने नाममा लाखौं रुपैयाँ काठमाडौँमा खर्च गरेको भए पनि बर्दिया जिल्लामा रहेका पर्यटकीय स्थलहरूको मर्मत, सम्भार र प्रचार प्रसारमा समेत खर्च नगरेको गुनासो संरक्षण क्षेत्र व्यवस्थापन समितिले गरेका छन्। दुर्लभ जनावर रहेको कृष्णसार संरक्षण क्षेत्र 2 नम्बर वडाका वडा अध्यक्ष टङ्क अधिकारीले ठूला ठूला होटलमा कार्यक्रम गरेर मात्र पर्यटन वर्ष सफल नहुने बताउनु भएको छ। वर्षौंदेखि पर्यटकीय स्थलको संरक्षणका लागि सरकारसँग लडेको भए पनि अहिलेसम्म कुनै सुनवाई नभएको र पटक पटक मन्त्रालयमा धाउँदा पनि संरक्षण क्षेत्रको संरक्षण गर्न नै नसकिएको पनि उहाँको गुनासो छ।
वन मन्त्रीलाई 8-9 पटक भेटिसकेँ। अब वन मन्त्रीले किन्सार भन्ने चिन्ह छोडिसक्नु, बढी भेटेर हो कि त्यस्तो लाग्छ मलाई त। अब यहाँ यो पर्यटनको कुनै यहाँ गुन्जाइस छैन। अब हेर्न आउने मान्छेले नि यो गेटभन्दा किन्सार छ र नभनिदिए हुन्थ्यो, बरु लैदिए अन्त्य गएर हेर्थे कि यहाँबाट यो दुनियाँ मान्छेलाई उठाएर तहस नहस गरेर यहाँका जनतालाई घरबार विहीन बनाएर सरकारले यस्तो गर्यो, यो के किन राम्रो हुन्छ भनेर गरियो। र योचोटि खेमराज भट्ट मायालु हुनुहुन्थ्यो, उहाँको बोली मैले सुनेको थिएँ, किन्सारको बच्चा र मानिसको बच्चा बराबर हुन्छ भन्नुहुन्थ्यो। तर मानिसको बच्चाको कुनै अस्तित्व भएन। किन्सारको पनि अहिले धीरे धीरे त्यस्तै यस्तै स्थिति छ। यो त्यति महत्त्व अब टिभी हरेक ठाउँमा बाहिर छ, यहाँ छैन, केही पनि छैन। यहाँ जस्तो छ त्योभन्दा अरू दुर्गति छ अझै।
कृष्णसार संरक्षण क्षेत्रमा सरकारले पर्यटकीय वर्षलाई लक्षित गरेर कुनै काम नगरेको भए पनि कार्यालय भने आफ्नै तरिकाले भ्रमण वर्ष सफल पार्न लागेको देखिन्छ। नियमित बजेटबाट नै आफूहरूले कार्यक्रम गरिरहेको र प्रचार प्रसार सहित होर्डिङ बोर्ड राख्ने काम गरेको संरक्षण क्षेत्रका कार्यालयले जनाएका छन्। सरकारले भ्रमण वर्षलाई गोष्ठी र सेमिनारमा तारे होटलमा सीमित गरेको भनेर निराश भएका बर्दियावासी भने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको अवलोकनले उत्साहित भएका छन्। कृष्णसार संरक्षण क्षेत्रको अवलोकन गर्न बर्दिया पुगेका पूर्व राष्ट्रपति समक्ष सरकारले संरक्षणलाई ध्यान नदिएको गुनासो समेत उनीहरूले गरेका छन्।
सत्य सिद्धार्थका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। गर्भवती महिलामा रक्त अल्पताको समस्याले कपिलवस्तुलाई सताएको धेरै भइसक्यो। रक्त अल्पताको समस्या समाधानका लागि भएका धेरै प्रयासहरू बालुवामा पानी खन्याए सरह भन्दा कुनै उपलब्धि हासिल हुन सकेको छैन। कपिलवस्तुमा 43.5% रक्त अल्पताको समस्या देखिएको छ भने कपिलवस्तु रक्त अल्पता भएकाहरूको संख्याको हिसाबमा मुलुकमा दोस्रो स्थानमा छ। विक्रम सम्वत 2035 सालदेखि नै यो समस्या समाधान गर्न कपिलवस्तुमा विभिन्न उपाय अपनाइयो, तर यसले अझै पनि निराकरणको बाटो नअपनाउँदा अब भने नयाँ ढङ्गबाट अध्ययन र अनुसन्धान अघि बढाइएको छ। कपिलवस्तुका 78 वडा र 9 बफर जोन बनाएर अध्ययन थालिएपछि यहाँका महिलामा देखिएको रक्त अल्पताको समस्या समाधान हुने विश्वास गरिएको छ। यो रिपोर्ट।
गर्भवती महिलामा रक्त अल्पताको ठूलो समस्या रहेको कपिलवस्तुमा रोकथामका लागि अध्ययन थालिएको छ। गर्भवती महिलामा रगतको कमी हुँदा ज्यान जानेसम्मका जोखिम उठाउन परिरहेको छ। अचेतना र हेलचक्राइका कारण जनस्वास्थ्यको गम्भीर समस्याका रूपमा यो देखिएको छ। त्यसैले न्यूनीकरण र रोकथामका लागि के गर्न सकिन्छ भनेर अध्ययन थालिएको हो। सरकारले न्यूनीकरणका लागि फोलिक एसिड र आइरन चक्की निशुल्क वितरण गरे पनि रक्त अल्पताका बिरामी भने घटेका छैनन्। हट नेपालका रिसर्च फेलो पंकज जोशीले भने किन यस्तो भइरहेको छ भन्ने विषयमा अनुसन्धान भइरहेको र यस विषयमा अत्याधुनिक प्रविधि प्रयोग गरिने बताउनुभयो। महिलाका विवरण सङ्कलन गरेर घर घर पुग्ने प्राविधिकले प्रत्येक विवरण वार कोडमा राख्ने र व्यक्तिपछि वार कोड बनाइने जानकारी दिनुभयो। फिल्डमा लिएको विवरण वार कोडमा राख्न साथ जिल्लामा बसेर हेर्न सकिन्छ। फिल्ड र जिल्लाको 24 घण्टा अनलाइन सम्पर्क हुन्छ। अनलाइनका लागि मासिक $250 तिरेर सफ्टवेयर विकास गरिएको छ।
जिल्लाको साविका 78 वार्ड र 9 ओफर जोन बनाएर अध्ययन थालिएको छ। 13देखि 39 वर्षसम्मका गर्भवती महिलाका नमुना रक्त लिएर परीक्षण गरिनेछ। 3.5 महिनासम्म 11 कर्मचारी परिचालन गरेर विवरण सङ्कलन गरिन्छ। उनीहरूले घरदुरै सङ्कलन गरिरहेका छन्। 3 भागमा विभाजन गरी अध्ययन थालिएको हटका इन्टरभेन्सन म्यानेजर विष्णु भण्डारीले बताउनुभयो। गर्भवतीको नापजाँच र नमुना रगत सङ्कलन, आमा समूहसँगै छलफल तथा परामर्श र घर घर पुग्ने गरी कार्यक्रम अघि बढाइएको उहाँले बताउनुभयो। अध्ययन प्रतिवेदन सरकार र स्थानीय पालिकालाई दिइनेछ। त्यसैका आधारमा आगामी दिनको रक्त अल्पता न्यूनीकरणको नीति बनाउन सरकारलाई सहयोग पुग्छ। मुलुकभरमा यहाँ मात्र भइरहेको अध्ययन 2 वर्षको हुनेछ। स्वास्थ्य मन्त्रालयले विभिन्न तथ्य र तथ्याङ्कलाई विश्लेषण गरेर कपिलवस्तुलाई अध्ययनका लागि छनौट गरेको हो। वर्षौंदेखि स्वास्थ्य संस्थाबाट औषधि वितरण गरिँदै आएको छ, तर समस्या भने जिउका त्युँ छ। किन यस्तो भइरहेको छ त्यो अनुसन्धान अध्ययनले गर्ने बताउँदै कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले अनुसन्धानका आधारमा कमी कमजोरी सुधार्ने प्रयास गरिएको बताउनुभयो। पोषण सुधारका लागि जिल्लामा धेरै लगानी भयो, प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले भन्नुभयो, तर लगानीको प्रतिफल देखिएको छैन। शरीरमा रगतको मात्रा हेमोग्लोबिन कमी भयो भने रक्त अल्पता रोग लाग्ने स्वास्थ्य कर्मी बताउँछन्। रोगबाट बचाउन वर्षौंदेखि जिल्लाका सरकारी स्वास्थ्य संस्थामा गर्भवतीलाई आइरन चक्की र फोलिक एसिड निशुल्क वितरण हुँदै आएको छ। औषधि वितरण गरिए पनि जिल्लामा रक्त अल्पताका बिरामी घटेका छैनन्। प्रदेश नम्बर 5 का 12 जिल्लामध्ये सबैभन्दा बढी बिरामी यहाँ रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। यहाँ 43.5%मा रक्त अल्पताको समस्या देखिएको छ भने कपिलवस्तु रक्त अल्पता भएकाहरूको संख्याको हिसाबमा मुलुकमा दोस्रो स्थानमा छ। सन् 2016 को नेपाल जनसाङ्ख्यिक प्रतिवेदन अनुसार यहाँ 41% रक्त अल्पताका रोगी फेला परेका थिए। सन् 2011मा जिल्लामा 35% मात्र रक्त अल्पताका रोगी थिए। जति प्रयास गरे पनि रक्त अल्पताका रोगी नघट्नु चिन्ताको विषय भएको स्वास्थ्य कार्यालय कपिलवस्तुका तथ्याङ्क अधिकृत अनिरुद्ध श्रीवास्तवले दावी गर्नुभयो।
हाम्रो जिल्लाको एस्टिमेटेड एक्सपेक्टेड प्रेग्नेन्सी 16,342। यो भनेको श्रावण आर्थिक वर्ष श्रावणदेखि असार मसानसम्मको एउटा एस्टिमेटेड गर्भवती महिलाहरूको संख्या हो। जुन गर्भवती महिलालाई हामीले एनसी चेकअपमा ल्याउने, उनीहरूलाई 4 पटकसम्म गर्भवती जाँच गराउने, गर्भको चौथो महिनादेखि हामी एनिमिया नहोस् त्यसको लागि आइरन फोलिक एसिड चक्की हामी निःशुल्क वितरण गर्छौँ। र एउटा गर्भवती महिलाले बच्चा जन्माउनु भन्दा अगाडिसम्म 180 चक्की उसले खाएको हुनुपर्छ। बच्चा जन्मिसकेपछि फेरि हामी 45 चक्की दिएर पठाउँछौँ 45 दिनको लागि। ओभरअल गरेर 225वटा चक्की आइरन चक्की खायो भने आइरन कम्प्लायन्स भन्ने हाम्रो एउटा इन्डिकेटर हो। त्यसले के देखाउँछ, सबै गर्भवती महिलाले आइरन चक्की खाइन्। त्यो भनेको आइरन कम्प्लायन्स भनेको 225वटा चक्की हो।
चक्की खाएर मात्र रक्त अल्पता हुँदैन भन्ने ज्ञान कम धेरैमा छ। त्यसबारे समुदायमा राम्ररी सचेतना जगाउन आवश्यक भइसकेको छ। त्यस्तै पोसिलो खानेकुराबारे पनि सचेतना जोगाउन सक्नुपर्छ, तब मात्र स्वस्थ आमा र बच्चाको कल्पना गर्न सकिने स्थिति टटकारो छ।
विदेश जान रहर नगर्ने युवाहरू अहिले स्वदेशमा नै विभिन्न कर्ममा रमाउन थालेका छन्। पशुपालन होस् या तरकारी खेती या अन्य कुनै व्यवसाय, धेरै युवाहरू अहिले स्वदेशको माटोमा नै रमाउन र रम्न थालेका छन्। यस्तै एक युवा भैँसी पालन गरेर सबैको लागि उदाहरण बनेका छन्। पाल्पाका रिब्दीकोटका युवा इन्द्र पाण्डे भैँसी पालेर त्यसको दुध बिक्री मार्फत मनग्य आम्दानी गर्न थालेका छन्। अहिले स्थानीय सरकार पनि युवाहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउन र विभिन्न पशुपालन गर्नेहरूका लागि सहयोगी बने पनि युवा कृषक पाण्डेले भने केही पनि सहयोग नपाएको गुनासो गर्दै आएका छन्। उनको भैँसी गोठमा अहिले दुहुना भैँसी मात्रै 12वटा छन् भने पाडापाडीहरू हुर्कँदैछन्। दुधमा मुलुकलाई आत्मनिर्भर गराउन आफ्नो तर्फबाट थोरै भए पनि योगदान गर्न सक्छु भन्ने उद्देश्यले आफू यसतर्फ सक्रिय बनेको कृषक पाण्डेको भनाइ छ। एक रिपोर्ट।
स्थानीय सरकार आइसकेपछि कृषिमा आधारित अनुदान कार्यक्रमहरू प्रशस्तै आएको छ स्थानीय तहमा, तर वास्तविक किसानहरूले अनुदान नपाउँदा निराशा छाउनुको साटो हौसिएर अघि बढेका छन् पाल्पा रेब्दीकोट 3 हिरा पोखराका युवा कृषक इन्द्र पाण्डे।
मेहनत, लगन र परिश्रम गरेपछि त्यसको नतिजा राम्रै हुन्छ, तर यसको अलावा धैर्यता र निरन्तरताले मानिसलाई अझ उद्देश्य पूरा गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भन्ने मान्यता राख्ने पाण्डे एक वर्षमै सफल भएका छन्। पाण्डेले पाण्डे बहुद्देशीय कृषि फर्म दर्ता गरी 12वटा भैँसीबाट आफ्नो व्यवसाय सुरु गरेका छन्। एक वर्ष अघिदेखि वैदेशिक रोजगारीमा जाने लगानी आफूले स्वदेशमै केही गर्नुपर्छ भन्ने सोचका साथ आफ्नै गाउँमा रहेको खाली जग्गाको सदुपयोग गर्दै भैँसी पालन सुरु गरेका छन्। पाण्डेले यही फार्ममा भैँसीसँगै रमाउन थालेको पनि झण्डै एक वर्ष पूरा भएको छ। 2075 सालमा 12वटा भैँसीबाट पाण्डे बहुद्देशीय कृषि फर्मको नामबाट सुरु गरेको यस फर्ममा 2जना स्थानीयलाई मासिक र केहीलाई ऐच्छिक रूपमा रोजगारी समेत दिएका छन्। दैनिक रूपमा 70 देखि 80 लिटर दुध उत्पादन गर्दै आएको र कृषि सहकारीको कार्यक्रम अनुसार 20 लिटर दुधभन्दा माथि दैनिक रूपमा उत्पादन गर्ने कृषकहरूलाई लिटरमा 10 रुपैयाँ अनुदान पाउँदै आएको र गाउँपालिकाले पनि लिटरमा 2 रुपैयाँ अनुदान दिने भने तापनि अहिलेसम्म नपाएको र पाउने आशमा रहेको पाण्डे बताउँछन्।
हामीले 12वटाको सङ्ख्यामा भैँसी पालेर दुधको व्यवसाय गरेछौँ। हामी प्रतिदिन बिहान साँझ गरेर 70-75 लिटरको सेरोफेरोमा डुम्रे सहकारीमा र फाटेफुटे यहाँ बेचेछौँ। डुम्रे सहकारीमा 70-75 लिटर बेच्दाखेरि प्रति लिटर हाम्रो 70-72 रुपियाँ यो चाहिँ नि ल्याक्टोफ्याट मेसिनरीको हिसाबले पर्छ। सहकारीको कार्यक्रम अन्तर्गत 20 लिटरभन्दा माथि उत्पादन गर्ने किसानलाई 10 रुपियाँ प्रति लिटर अनुदान दिनुभएको छ। यहाँ चाहिँ नि रिब्दीकोट गाउँपालिकाले 2 रुपियाँ प्रति लिटर उत्पादनमा आधारित कार्यक्रम अनुसार अनुदान छ भन्नुभएको छ। अब त्यो पनि आउला। यो चाहिँ हामी विगत एक वर्षदेखि यहाँ चाहिँ फर्म सञ्चालनमा ल्याएका छौँ। यसबाट मासिक सबै खर्च कटाएर 1-1.5 लाख, 1.5 लाख जति बच्छ। यो फर्ममा दुईजनालाई मासिक रूपमा र अरू ऐच्छिक घाँस काट्न ओर्न दाउरा साउरा सोत्तरको लागि चाहिँ ऐच्छिक आवश्यकता अनुसार रोजगार दिए मान्छेहरू आउनुहुन्छ। अरू घरमा चाहिँ नि घरको जोइन्ट फ्यामिली भएको र अरू मान्छेको कारणले भएको सदस्यहरूले पनि लाग्दाखेरि त्यति म्यान पावरले हामी यो फर्म सञ्चालनमा गर्न सफल भएको छौँ।
पाण्डेले भैँसी पालनबाट स्वदेशमै मनग्ये आम्दानी गर्न सकिँदो रहेछ भन्ने राम्रो उदाहरण दिएका छन्। विदेशमा गई पसिना बगाउनु भन्दा गाउँघरमै बसी बसी विदेश जाने योजनालाई त्यागेर स्वदेशमै पसिना बगाउने योजना बनाएका हुन्। पाण्डेले विदेश जान लाग्ने लागत भैँसी पालनमा लगानी गरेर भैँसी पालन सुरु गरेका हुन्। सुरुमै 12वटा भैँसीबाट यो व्यवसाय सुरु गरेका पाण्डेले मेहनत गरे विदेशमा अरूले कमाउने भन्दा राम्रो पैसा स्वदेशमै कमाउन सकिन्छ भन्ने उदाहरण दिएका छन्। 12 वर्षसम्म भारतमा पसिना बगाएर नेपाल फर्किएका रिब्दीकोटका स्थानीयवासी कृषि फार्ममा काम गर्न पाउँदा अत्यन्त खुसी छन्। स्थानीय स्तरमै विदेशको भन्दा राम्रो कमाई हुने रोजगारी पाउँदा पाण्डेय कृषि फार्मलाई धन्यवाद दिँदै सबैले यस फार्मको सिको गर्न फार्ममा काम गर्दै आएका कामदारहरूको आग्रह छ।
त्यहाँदेखि 20 वर्ष काम गरेँ, त्यहाँदेखि त्यति भएन। यहाँ फर्ममा आएर बुढाबुढीले काम गरेको छ, राम्रो पनि भएको छ, पैसा पनि ठिकै छ, तलब पनि महिनाको 25,000 जति छ। यहाँ एकदम सुविस्ता भएको छ हामीलाई, त्यो एकदम खुसी लाग्छ मलाई।
पाण्डेको फार्ममा अहिले 12वटा भैँसी र पाडापाडी 6वटा गरेर 18वटा पुगेका छन्। 12वटा भैँसी दुहुना छन्। उनको यो काममा घर परिवारको साथ र सहयोग पूर्ण रूपमा रहेको छ। अहिले भैँसीको दुध मात्र नभई नस्ल सुधार गरी पाडापाडीको साथै माउ समेतको बिक्री वितरण हुने गरेको बताउँछन् पाण्डे। यहाँ उत्पादन हुने दुध दुग्ध सहकारी मार्फत बिक्री हुँदैछ। पाण्डेले आफ्नो 50 रोपनी खाली जग्गा र 32 रोपनी जग्गा वार्षिक 1 लाख रुपैयाँ लिजमा लिएर सञ्चालन गर्दै आएका छन्। गाउँपालिकाले कृषि मार्फत रेब्जीकोटको समृद्धि भन्ने सपना देखेको तर गाउँपालिकाको पशु स्वास्थ्य इकाइ शाखामा जाँदा एउटा उपियाँको औषधि समेत उपलब्ध गराउन नसकेको गुनासो पाण्डेको छ।
गाउँपालिकाले, स्थानीय सरकारले कृषि र समृद्धिको लागि कृषिबाट रिब्दीकोटको समृद्धिको सपना त देखेको छ, तर चाहिँ पशु स्वास्थ्य इकाइमा जाँदाखेरि न भैँसीलाई चाहिने केही न्यूनतम सामग्री केही पनि छैन। हामी इभन उपियाँको दबाई पनि त्यहाँबाट नपाएको। वडा कार्यालयमा बजेट एलोकेसन भएको छ, त्यहीँ पाउनुहुन्छ भन्नुहुन्छ। वडा कार्यालयबाट कहिले चाहिँ कति बजेट आउँछ के आउँछ, वडा अध्यक्षलाई चाहिँ नि मेरो फर्ममा आएर अवलोकन गरिदिनुहोस् भनेर निवेदन पनि गरेको थिएँ। खै अहिलेसम्म उहाँ आएको पनि पाइएको छैन। उसबाट त्यस्तो चाहिँ नि त्यही छैन। उहाँहरूको त्यही चाहिँ देखाउने दाँत भनौँ कि के भनौँ, त्यही उत्पादनमा आधारित 2 रुपियाँ छ भनेर भन्नुभएको छ, त्यो चाहिँ पाइएको अहिलेसम्म छैन।
भैँसी पालन गर्दा फर्म दर्ता गरिसकेपछि केही कहीँ कतैबाट कुनै पनि सरकारी सहयोग नमिलेको उनको गुनासो छ। किसानलाई बेला बेलामा सरकारी अनुदान, तालिम, आवश्यक प्राविधिक सहयोग दिन सकियो भने किसानलाई कृषिप्रति थप आकर्षित गर्न सकिन्थ्यो।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योतिकुमार पन्थी, कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।